बजाएर स्वागत गर्दै यो समय उहाँलाई दिनेछौँ। हालेलुया, प्रभुको स्तुति होस्। हुन्छ, हजुरलाई यो समय।
Thank you so much Shobha. सबैलाई येशू ख्रिस्टको नाउँमा जय मसीह। Praise the Lord, praise the Lord. Thank you. विशेष म धन्यवाद दिन चाहन्छु मेरो आदरणीय दाजु पास्टर डेभिड जेम्स, जसले मलाई यो फेरि मौका दिनुभएको छ। म हृदयको अन्तस्करणदेखि उहाँलाई धन्यवाद भन्न चाहन्छु। And I would like to welcome Pastor Robert, मेरो प्यारो दाजु हुनुहुन्छ। धन्यवाद। अनि त्यसै गरेर पास्टर दानियल शाह हाम्रो मण्डलीको हुनुहुन्छ उहाँ पास्टर, welcome. अनि समस्त मण्डली परिवारलाई म फेरि पनि स्वागत भन्न चाहन्छु। अनि हामीलाई ओपनिङ प्रेयरमा शोभाले एकदमै खदिलो भोजन दिनुभएको छ। अनि त्यसै गरेर म धन्यवादी छु मेरो भाइ, आत्मिकी भाइ सुनिल, जसले यति मिठो आराधना गर्नुहुन्छ, यति मिठो स्वर छ हजुरको। प्रभुले तपाईँलाई धेरै आशिष दिनुभएको होस् भाइ। अनि मन्जु बहिनी, तपाईँले आज प्रार्थना गर्नुभएको सुने, thank you so much. साह्रै मिठो प्रार्थना गर्नुभयो, भोकल एकदमै राम्रो, प्रभुले अनुग्रह गर्नुभएको होस्। हुन्छ, परमेश्वरले यो वचनको लागि एउटा सानो वचन दिनुभएको छ र त्यो वचन घोषणा गरेर हामी वचनतर्फ प्रवेश गर्नेछौँ। सबैजनाले आँखा बन्द गरौँ र प्रभुको अगुवाईलाई हामी सुन्दछौँ। प्यारो प्रभु येशू, हामी फेरि पनि हृदयको अन्तस्करणदेखि धन्यवाद भन्न चाहन्छौँ प्रभु। ओपनिङ प्रेयर भइसकेको छ, आराधनामा हामी तपाईँलाई महिमा दिइसकेका छौँ प्रभु। अनि हाम्रो प्यारो आत्मिकी बहिनी मन्जुले पनि प्रार्थना गरिसकेकी छिन् प्रभु। तर तपाईँले एउटा वचन हाम्रो हृदयमा हालिदिनु भएको छ, जुन वचनलाई क्लेम गरेर, घोषणा गरेर तिमीले वचनमा प्रवेश गर्नु भन्ने आज्ञा दिनुभए बमोजिम प्रभु, भजन सङ्ग्रह 1को 4 र 5को वचन प्रभु म यहाँ बोल्न चाहन्छु। त्यसमा यस्तो लेखिएको छ, साँच्चै नै प्रभु, दुष्टहरू बतासले उडाएर लाने भुस जस्ता हुन्, न्यायको दिनमा तिनीहरू टिक्ने छैन भनेर भन्नुभएको छ र पापीहरूले धर्मीहरूको सभामा बस्न पाउने छैन भनेर भन्नुभएको छ। प्रभु, हामी धन्यवादी छौँ। आजको वचन बोल्नलाई प्रभु तपाईँको पवित्र आत्माले अगुवाई गर्नुहोस् र सुरुदेखि अन्तिमसम्म तपाईँ जिउँदो हामीसँग रहनु भएको होस्। येशू प्रभुको नाउँमा आमेन। हुन्छ, सबैजनाले सक्नुभयो भने भिडियो अन गर्नुहोला र आजको वचन हामी मत्तीको पुस्तक 13को 24देखि 30सम्मको वचनलाई हेर्नेछौँ, जुन परमेश्वरले चाहिँ दृष्टान्तबाट बोल्नु भएको हो। मत्तीको पुस्तक 13को 24देखि 30सम्म हामी हेर्नेछौँ। आजको वचन पनि हामी स्क्रिन सेयरिङ गरेर पावर पोइन्ट अन गरेर हेर्नेछौँ अनि यो एकदमै क्लियर हुन्छ। सबैजनाले देखिराख्नु भएको छ है स्लाइड? हुन्छ, thank you Shobha, thank you Sunil. हुन्छ, मत्तीको पुस्तक 13को 24देखि 30, जसले बाइबल पल्टाउन जान्नुहुन्न उहाँहरूले स्लाइडमा पनि हेर्न सक्नुहुन्छ। यो चाहिँ सामाको दृष्टान्त हो। सुरुदेखि हामी हेर्नेछौँ, आफ्नो बाइबलमा पनि हेर्नेछौँ। येशूले फेरि तिनीहरूलाई अर्को दृष्टान्त सुनाउनुभयो। स्वर्गको राज्य एउटा मानिस जस्तो हो, जसले आफ्नो खेतमा असल बिउ रोप्यो, तर मानिसहरू सुतेको बेलामा उसको शत्रु आयो र गहुँका बीच बीचमा सामाहरू रोपेर गयो। जब बोट निस्केर त्यसमा दाना लागे तब सामा पनि देखा पर्यो। घरका मालिकका कमाराहरूले आएर उसलाई भने, हजुर, के तपाईँले आफ्नो खेतमा असल बिउ रोप्नु भएको होइन? त्यहाँ सामा कहाँबाट आयो? घरको मालिकले तिनीहरूलाई भन्यो, कुनै शत्रुले यसो गरेको हो। कमाराहरूले उसलाई भने, के हामी गएर ती बटुलौँ? तर उसले भन्यो, त्यसो नगर, नत्र त तिमीहरूले सामा उखेल्दा गहुँ समेत उखेली पठाउनेछौ। फसलको समयसम्म दुवैलाई सँगसँगै बढ्न देऊ। फसलको बेलामा कटनी गर्नेहरूलाई भन्नेछु, पहिले सामा उखेलेर जलाउनलाई बिटा बाँध, तर गहुँ चाहिँ मेरो ढुकुटीमा राख। आमेन। है, परमेश्वरले फेरि है मत्तीको पुस्तकमा एउटा दृष्टान्तबाट बोल्नु भएको छ र यो दृष्टान्त एकदमै राम्रो छ, एकदमै है यसमा चाहिँ धेरै गहिरो र रहस्यका कुरा लुकेको छ र आज हामी त्यो रिभिल गर्न गइरहेका छौँ र मैले पाएको आशिष म तपाईँहरूलाई चाहिँ इम्पार्ट गर्न गइरहेको छु। हालेलुया, प्रेज the lord. है, प्रभु येशू ख्रिस्ट चाहिँ यतिखेर चाहिँ हामी यहाँ गहुँ हेर्न सक्छौँ होइन, यो चाहिँ बोट रोप्नको लागि यो चाहिँ बिउ चाहिँ माटोमा चाहिँ छरेको है हामी हेर्न सक्छौँ। र यसबाट चाहिँ गहुँ मात्रै छर्दाखेरि सामा चाहिँ बिच बिचमा चाहिँ आएको कुरा हामी यो दृष्टान्तमा हेर्न सक्छौँ। सो प्रभु येशू ख्रीष्ट यतिखेर चाहिँ घरबाट बाहिर निस्किनुभयो, होइन? अनि उहाँ चाहिँ समुद्रको किनारामा जानुभयो। अनि उहाँ जानुहुँदाखेरि चाहिँ एउटा ठुलो भिड, होइन, उहाँको नजिक आएको हामी देख्न सक्छौँ है। यहाँ चित्रमा पनि ठुलो भिड उहाँको नजिक आयो। अनि उहाँले चाहिँ के गर्नुभयो भने एउटा साधारण काठको डुङ्गा है मा चढेर मानिसहरूलाई चाहिँ शिक्षा दिन थाल्नुभयो है, जुन शिक्षा चाहिँ सामाको दृष्टान्तबाट दिन थाल्नुभयो। हालेलुया, प्रेज the lord है। अनि यो दृष्टान्त भन्ने चाहिँ नेपाली शब्द हो यो, होइन? अनि हामीले ख्रिस्टलाई ग्रहण गरिसकेपछि दृष्टान्तको बारेमा धेरै हामी बाइबलमा हेर्न सक्छौँ। तर यसलाई अङ्ग्रेजीमा चाहिँ प्यारेबल भन्छ, होइन? तर ग्रिक भाषामा चाहिँ प्याराबोले भन्छ, PARABOLE है। यो चाहिँ ग्रिक भाषामा चाहिँ प्याराबोले भन्छ है। अनि यो दृष्टान्त भनेको चाहिँ के हो भने एउटा चिजलाई चाहिँ अर्कोसँग चाहिँ तुलना गरेको, कम्पेरिजन गरेको है, कम्पेयर गरेको। अनि त्यो चिज चाहिँ सेम लाइकनेसमा हुन्छ, होइन? सेम समानता चाहिँ त्यो चिजले चाहिँ बोकेको हुँदछ प्रियहरू है। अनि त्यसको चाहिँ उदाहरण दिने हो है। अनि यो चाहिँ डक्ट्रिनलाई चाहिँ इलुस्ट्रेट गरेको पनि, एउटा धर्मशास्त्रलाई चाहिँ बयान गरेको पनि हो है दृष्टान्तबाट। अनि यसलाई चाहिँ प्याराबोलेमा चाहिँ हामी हेर्न सक्छौँ ग्रिक भाषामा। र यो प्याराबोले भनेको चाहिँ it's an earthly story with a heavenly meaning भन्छ कि है। यो चाहिँ पृथ्वीको कथा हो एउटा, होइन? पृथ्वीमा भएको एउटा कथा हो जसमा चाहिँ स्वर्गीय अर्थ चाहिँ लुकेको हुँदछ। हालेलुया। स्वर्गीय अर्थ चाहिँ यसमा चाहिँ लुकेको हुँदछ। सो यो प्यारेबल चाहिँ एकदमै इन्स्ट्रक्टिभ हुन्छ, एकदमै शिक्षाप्रद हुन्छ, होइन? यो निर्देशनहरू हो र यसलाई चाहिँ हितोपदेश पनि भन्न सकिन्छ, प्रोभर्ब है। अनि प्रभु येशूले अब बाइबलमा हामी हेऱ्यौँ भने धेरै दृष्टान्तबाट चाहिँ स्वर्गको राज्यको बारेमा चाहिँ बताउनु भएको छ, होइन? अनि त्यसै गरेर यो सामाको दृष्टान्त पनि एक हो, होइन? अनि पछि हामी मत्तीको पुस्तक 13को 36देखि 43मा हामी हेऱ्यौँ भने यो दृष्टान्तको अर्थको बारेमा घरमा गएर चाहिँ चेलाहरूलाई अझै गहिरो प्रकारले चाहिँ प्रभु येशू ख्रीष्टले चाहिँ सिकाउनु भएको छ। हालेलुया, प्रेज the lord है। सो हामी यो के हेर्न सक्छौँ भने यो दृष्टान्त प्रभुले किन भन्नुभएको त, सामाको दृष्टान्तबाट किन बोल्नुभएको, होइन? अरू अरू कुरा पनि लिन सक्नुहुन्थ्यो, त्यतिखेर सामाको दृष्टान्तबाट किन बोल्नुभयो भनेर हाम्रो मनमा प्रश्न छ भने, होइन? त्यतिखेर बिब्लिकल टाइममा, त्यो बाइबलीय समयमा चाहिँ, होइन, धेरै मानिसहरू चाहिँ कृषिमा नै निर्भर थिए, होइन? एग्रिकल्चरमा, कृषिमा निर्भर थिए। उहाँको अनुयायीहरू भयो, उहाँको चेलाहरू अथवा उहाँलाई पछ्याउने भिड, होइन, कृषिमा नै निर्भर थियो। सो उनीहरूलाई, होइन, एउटा खेतको बारेमा भन्दै गर्दाखेरि, होइन, एउटा बिउको बारेमा भन्दै गर्दाखेरि, एउटा बिउ अङ्कुरण हुने, होइन, बारेमा भन्दै गर्दाखेरि, अनि त्यसै गरेर एउटा फसलको बारेमा भन्दै गर्दाखेरि, अनि त्यति मात्र नभएर फसलको कटनीको बारेमा बुझाउँदै गर्दाखेरि, होइन, उहाँको अनुयायीहरूले, उहाँको चेलाहरूले, त्यो भिडले चाहिँ त्यो कुरा, प्रभु येशू ख्रीष्टले भन्न खोज्नु भएको कुरा चाहिँ ठ्याक्कै बुझोस् भन्नको लागि चाहिँ उहाँले चाहिँ एउटा बिउको दृष्टान्त, होइन, एउटा सामा गहुँ भनेर चाहिँ उहाँले त्यो दृष्टान्तबाट चाहिँ बुझाउन खोज्नु भएको है। अनि स्वर्गको राज्य एउटा मानिस जस्तै हो भनेर भन्नुभएको छ, जसले आफ्नो खेतमा, है, यो खेत भनेको चाहिँ संसारमा, होइन, एउटा ल्यान्डमा, अनि एउटा खेतमा चाहिँ बिउलाई चाहिँ, एउटा उत्कृष्ट बिउलाई चाहिँ के गर्यो त, छर्यो भनेर भनेको छ है। एउटा एकदमै एक्सलेन्ट, होइन, बिउ सिडलाई चाहिँ के गर्यो त, स्क्याटर गर्यो, छर्यो भनेर भनेको छ है। सो यो बिउलाई चाहिँ हामी अङ्ग्रेजी भाषामा सिड भन्छौँ, होइन, SEED seed भन्छौँ। तर बिउलाई चाहिँ ग्रिक भाषामा स्पर्मा भन्छ, SPERMA, sperma भन्छ, होइन। जस्तै पुरुषहरूको शुक्रकीट हुन्छ नि, वीर्य जुन छ नि है, त्यसलाई स्पर्म भन्छ नि त, होइन। अनि यो स्पर्म भन्ने जुन शब्द छ यो चाहिँ ग्रिक भाषा स्पर्माबाट आएको हो है। अनि यो पुरुषहरूको जुन वीर्य छ, शुक्रकीट छ, होइन, त्यसमा चाहिँ के छ त, एउटा जीवन दिने शक्ति छ। हालेलुया, जीवन दिने शक्ति छ, होइन। यसले चाहिँ एउटा वीर्यबाट चाहिँ एउटा नेक्स्ट जेनेरेसन, होइन, एउटा आउने पुस्ता चाहिँ त्यसबाट चाहिँ बन्दछ, होइन। त्यसै गरेर चाहिँ एउटा कुनै कुरा चाहिँ प्रड्युस हुन्छ, उत्पादन हुन्छ, होइन? अनि एउटा स्पर्ममा चाहिँ मल्टिप्लिकेसन पावर हुन्छ, गुणन गर्ने शक्ति हुन्छ, होइन? अनि यसमा चाहिँ त्यो क्षमता हुन्छ भनेपछि फसलबाट पनि राखेको एउटा अवशेष जुन छ, होइन, जसबाट चाहिँ एउटा नेक्स्ट जेनेरेसन चाहिँ प्रड्युस हुन्छ, उत्पादन हुन्छ, होइन, आउने पुस्ता। सो यसलाई चाहिँ बिउ भन्दछ, होइन? यो चाहिँ फसलको चाहिँ अवशेष हो। हालेलुया। सो एउटा मानिसले के गर्छ त? गएर चाहिँ एउटा बिउ छर्छ, स्पर्म, होइन, एउटा चाहिँ सिडलाई चाहिँ के गर्छ त? खेतमा छर्छ, होइन, एउटा उत्कृष्ट बिउलाई छर्दछ। तर होइन, त्यो मानिस चाहिँ अब के छ त यहाँ सुतेको बेलामा है, निदाएको बेलामा चाहिँ एउटा शत्रु दियाबलस आएर चाहिँ त्यो मानिसले चाहिँ गहुँ छरेको हुन्छ खेतमा, होइन, तर दियाबलस आएर त्यो गहुँको बीच बीचमा चाहिँ सामाहरू चाहिँ रोपेर जान्दछ है भनेर प्रभु येशू ख्रीष्टले चाहिँ एउटा शिक्षा दिँदै हुनुहुन्छ। सो हामी यो शारीरिक रूपमा निदाउनु भनेको चाहिँ एकदमै सामान्य कुरा हो, होइन? यो चाहिँ मैले मत्तीको पुस्तक 25बाट तपाईँहरूलाई शिक्षा दिँदै गर्दाखेरि, होइन, एउटा दुलहाले चाहिँ एउटा बियालो गर्दाखेरि, ढिलो गर्दाखेरि, होइन, 10 कन्याहरू चाहिँ निन्द्राले लट्ठ भएर सुतेको थियो भनेर चाहिँ मैले त्यो पढाएको थिएँ। तपाईँहरू कतिजनालाई याद छ, होइन? सो शारीरिक रूपमा निदाउनु भनेको चाहिँ एउटा झप्की लिनु हो, होइन, लट्ठ हुनु हो, अनि एउटा मृत अवस्थामा पुग्नु हो, निदाउनु हो, सुत्नु हो भने चाहिँ यो निदाउनु भनेको चाहिँ आत्मिकी रूपमा चाहिँ एकदमै गहिरो मिनिङ छ यसको, होइन? सो यो निदाउनु भनेको चाहिँ कस्तो भने पापको अगाडि चाहिँ झुक्नु हो, होइन? हामीले त्यतिखेर पनि वचन पढिसकेका छौँ। सो ख्रिस्टको प्रकाश बिना चाहिँ मर्नु हो यो निदाउनु भनेको, होइन? अनि आफ्नो मुक्तिप्रति, आफ्नो साल्भेसनलाई लिएर चाहिँ कुनै साल्भेसनप्रति चाहिँ आफ्नो मुक्ति र उद्धारप्रति चाहिँ चासो नदिनु, होइन? आफ्नो साल्भेसनप्रति, आफ्नो मुक्ति र उद्धारप्रति चाहिँ लापरवाह हुनु हो, होइन? अनि त्यो प्रति चाहिँ आफ्नो उद्धारलाई, परमेश्वरले दिनुभएको उद्धारलाई लिएर चाहिँ निष्क्रिय हुनु हो, होइन? उत्साह नहुनु हो। सो यसरी चाहिँ एउटा व्यक्ति चाहिँ निदाएको अवस्थामा हामी हेर्न सक्छौँ, होइन? एउटा शत्रु दियाबलसले आएर के गर्छ त? उनीहरूले चाहिँ सामाहरू गहुँको बीच बीचमा भनेको छ, होइन, सामाहरू चाहिँ छरिदिन्छ, होइन? सो एफिसी 5:14 हामी हेऱ्यौँ भने, होइन, ए निन्द्रामा परेकाहरू जाग भनेर भनेको छ, होइन? अनि मरेकाहरू उठ भनेको छ, किनभने ख्रिस्टले तिमीहरूलाई प्रकाश दिनुहुनेछ है। जब हामी सुतेको अवस्थामा हुन्छौँ, होइन, हामी परमेश्वरको दर्शन र प्रकाशबाट चाहिँ हामी टाढा हुन्छौँ प्रियहरू, होइन? अनि जसरी सूर्यले, होइन, निन्द्राबाट बिउजेकोहरूलाई मात्र उज्यालो दिन्छ नि त, होइन? जो व्यक्ति निदाइरहेको छ उसले बाहिर आएको उज्यालो प्रकाशलाई पनि देख्न सक्दैन, होइन? त्यस्तै प्रकारले चाहिँ हामी आत्मिकी रूपमा निदायौँ भने चाहिँ, होइन, हामीले ख्रिस्टको प्रकाशहरू, होइन, एउटा डिभाइन ट्रुथ भनौँ न, ईश्वरीय एउटा सत्यतालाई चाहिँ हामीले प्राप्त गर्न सक्दैनौँ, होइन? अनि त्यसै गरेर हामी हेर्न सक्छौँ यहाँ दुष्ट शैतान दियाबलसले चाहिँ के गरेको छ त? सामा छरिदिएको छ, होइन? अनि शैतानको काम चाहिँ डिभाइड ल्याउनु, विभाजन गर्नु हो, होइन? तर परमेश्वर चाहिँ ख्रिस्ट येशू चाहिँ, होइन, क्रुसमा उहाँ चढ्नुभयो ताकि हामी चाहिँ युनिटीमा जिउन सकौँ, हामी चाहिँ एकतामा रहन सकौँ भनेर, होइन? हामी हेर्न सक्छौँ यशैयाको पुस्तक 14:14 र 15 पनि, होइन, कसरी एउटा शैतान दियाबलस चाहिँ, होइन, एउटा सर्वोच्च परमेश्वर जत्तिकै, होइन, उनीहरू चाहिँ बन्न चाहन्थे, होइन? अनि एउटा चिहानसम्म खाल्डोमा, होइन, एउटा तल्लो गहिराइमा चाहिँ उनीहरू होच्याइन पुगे, होइन? सो शैतानले चाहिँ जहिले पनि, होइन, एउटा चाहिँ मण्डलीमा भनौँ, परिवारमा भनौँ, होइन, एउटा समाजमा जहिले पनि डिभाइड ल्याउन चाहन्छ, होइन? अनि हामी बाइबलमा हेर्न सक्छौँ सबैभन्दा पहिलो पाप चाहिँ ऊ चाहिँ परमेश्वर जस्तै बन्न खोजेको र स्वर्गलाई नै डिभाइड गरेको, होइन, स्वर्गबाट तल खसालिएको, होइन? सो डिभिजन जहिले पनि विभाजन चाहिँ दुष्ट शैतानबाट आउँदछ। तर प्रभु येशू ख्रिस्ट चाहिँ के हो त? मानिसहरूलाई जीवन दिनलाई, त्यो पनि प्रशस्त हुने गरिकन जीवन दिनको लागि आउनुभयो र क्रुसमा उहाँ चढ्नुभयो ताकि हामी युनिटीमा बस्न सकौँ। हालेलुया। हामी एकतामा बस्न सकौँ। हालेलुया है। अनि हामी हेर्न सक्छौँ सामाको दृष्टान्तमा, होइन, सामालाई चाहिँ ग्रिक भाषामा जिजानियन भन्छ, ZIZANION, जिजानियन भन्छ है। यो नाम सुन्दा चाहिँ एकदमै राम्रो, होइन? अनि त्यसपछि गहुँलाई चाहिँ यो सामा हो, हेर्नुहोस् है, सेम गहुँ जस्तै हुन्छ, तर यो गहुँलाई चाहिँ सिटस भन्छ ग्रिक भाषामा है। यो फरक छ जिजानियन र सिटस, होइन? अनि यो दुईटा हेर्दाखेरि चाहिँ एकदमै सेम टु सेम हुन्छ कि, एकदमै सेम हुन्छ, यो छुट्याउनै सक्दैन, होइन? तर जिजानियनलाई, होइन, यो सामालाई चाहिँ फल्स ग्रेन पनि भनिन्छ, झुटो अन्न है। किनभने यो चाहिँ अ काइन्ड अफ डार्नियल के, यो भनेको एउटा यस्तो प्रजाति जुन चाहिँ एकदमै विषादी हुन्छ, पोइजनस हुन्छ यो है। अनि यो विकासको जुन प्रारम्भिक चरण छ, होइन, भर्खरै भर्खरै टुसा उम्रेको बेलामा, अलिकति बढेको बेलामा, अङ्कुरण भएको बेलामा, होइन, यसलाई चाहिँ यो ठ्याक्कै गहुँ जस्तो देखिन्छ र यसलाई चाहिँ छुट्याउन चाहिँ सकिँदैन क्या, होइन? अनि यो सामा भनेको चाहिँ अनडिजायरेबल एलिमेन्ट हो क्या, यो एकदमै भनौँ न इच्छा नगरिएको चिज हो यो, होइन? यो आफै आउँछ। अनि यो एउटा एकदमै इन्जरियस विड हो, यो एकदमै हानिकारक झारपात हो यो, होइन? अनि यो हामी बिब्लिकल टाइममा हेऱ्यौँ भने बाइबलीय समयमा यो सिरियामा भयो, प्यालेस्टाइनमा भयो, एकदमै प्लेन्टियस रूपमा, एकदमै प्रशस्त मात्रामा चाहिँ यसको चाहिँ ग्रो हुने है, यो बढ्ने गर्थ्यो, होइन? अनि यो जुन गहुँमा चाहिँ बाला नदेखुन्जेलसम्म, फसल नआउन्जेलसम्म पनि यो गहुँसँग चाहिँ एकदमै सबैभन्दा नजिकको समानता चाहिँ सामाले राख्दछ है। अनि त्यस कारणले चाहिँ किसानहरू जति पनि छन् है, they never attempt to separate them के, उनीहरूले कहिले पनि, होइन, यो गहुँबाट चाहिँ अलग गर्न चाहँदैन थियो, होइन? त्यो गर्ने चाहिँ प्रयास चाहिँ गर्दैन। र किसानहरूले पनि यो गहुँको चाहिँ यो झुटो जुम्ल्या हो भनेर पनि भन्दछ सामालाई है। यो एकदमै सेम टु सेम देखिने चाहिँ यो एउटा चाहिँ वनस्पति हो। हालेलुया, बोट हो। त्यसकारण परमेश्वरले के भन्नुभयो भने यो सामालाई चाहिँ नउखेल, होइन, किनभने तिमीहरूले गहुँ पनि उखेली पठाउँछौ भनेर भन्नुभएको छ है। अनि म एउटा यो चाहिँ सामाको कुरा, यो दृष्टान्तमा धेरै सामाको कुरा छ, तर म गहुँको अलिकति तपाईँहरूलाई दृष्टान्त बताउन चाहन्छु। यूहन्ना 12:24 है, यूहन्ना 12:24मा हामी गहुँको बारेमा हेर्छौँ। त्यसमा यस्तो लेखिएको छ, साँच्चै म तिमीहरूलाई भन्दछु, गहुँको दाना माटोमा परेर मरेन भने त्यो एक्लो रहन्छ, तर त्यो मर्यो भने त्यसले धेरै फल फलाउँछ। हालेलुया। सो विटको है, गहुँको, सिटसको चाहिँ के कुरा गरेको छ भने यो भर्समा, यो पदमा, सो गहुँको दाना माटोमा परेर मरेन भने त्यो एक्लो रहन्छ भनेर भनेको छ है। अब यो पदको बारेमा अलिकति पृष्ठभूमिमा जान एकदमै जरुरी छ, अनि त्यो म तपाईँहरूलाई बताउन चाहन्छु। यो भन्दै गर्दाखेरि प्रभु येशू ख्रीष्टले चाहिँ आफ्नो मृत्युको बारेमा, होइन, भविष्यवाणी गर्दै हुनुहुन्थ्यो यो पदमा, होइन। यरूशलेम चाहिँ रोमन शासकहरूको अधीनमा थियो त्यतिखेर, होइन। अनि इजरायलीहरू चाहिँ एउटा दमनकारीबाट, एउटा अप्रेसरबाट चाहिँ छुटकारा दिने मुक्तिदातालाई चाहिँ पर्खिरहेका थिए उनीहरू, होइन। अनि त्यो पर्खिँदै गर्दाखेरि चाहिँ यरूशलेममा जब येशू ख्रीष्टको प्रवेश हुँदछ, होइन, त्यतिखेर चाहिँ सबैजनाले खजुरको हाँगाहरू लिएर, होइन, मानिसहरूले चाहिँ येशू प्रभुलाई चाहिँ स्वागत गरिरहेको घटना थियो, होइन। अनि त्यतिखेर चाहिँ प्रभु येशू ख्रीष्ट पनि एउटा गधाको बछेडासँग, होइन, बछेडामाथि चढेर चाहिँ त्यसमा चाहिँ आउनुभयो। अनि यूहन्ना 11मा हामी हेऱ्यौँ भने, होइन, लाजरसलाई प्रभु येशू ख्रीष्टले मृत्युबाट भर्खरै पुनरुत्थान गर्नुभएको थियो। अनि यो कुराको चर्चा पुरै त्यहाँ देशमा चाहिँ, राष्ट्रमा चाहिँ फैलिसकेको थियो, होइन। अनि इजरायलका राजा भनेर चाहिँ मानिसहरूले कराउँदै थिए प्रभु येशू ख्रीष्ट जब यरूशलेममा भित्र आउनुभयो, होइन। अहिले पनि पाम ट्री भनेर मानिसहरूले सेलिब्रेट गर्छन्, त्यो उत्सवलाई मनाउँछ, होइन। अनि यो खजुरको हाँगाहरू लिएर मानिसहरूले धेरै कराउँदै थिए, अनि इजरायलको राजा आउँदैछ भनेर चाहिँ कराउँदै थिए, होइन। अनि हामी संसारको अब टिचिङलाई हेऱ्यो भने, शिक्षालाई हेऱ्यो भने, होइन, संसारमा चाहिँ यस्तो कुरा पढाउँछ कि हामी कसरी सुरक्षित रहने, होइन, हामी कसरी आरामको जीवन जिउने, होइन, हामी कसरी एउटा पीडा कम गरेर हामी कसरी बाँच्ने भन्ने कुरा चाहिँ संसारले हामीलाई सिकाउँदछ, होइन। तर प्रभु येशू ख्रीष्टले चाहिँ, होइन, यूहन्नाको पुस्तकमा चाहिँ एकदमै फरक दृष्टिकोणले चाहिँ सिकाउँदै हुनुहुन्थ्यो, होइन। उहाँले भन्नुभयो, होइन, "True life is found through death", होइन। गहुँको दाना माटोमा परेर मरेन भने त्यो एक्लो रहन्छ। सो उहाँले चेलाहरूलाई चाहिँ के सिकाउनु भयो भने साँचो जीवन जुन छ त्यो चाहिँ मृत्युद्वारा चाहिँ आउँदछ भनेर चाहिँ संसारले सिकाएको भन्दा एकदमै फरक दृष्टिकोण चाहिँ उहाँले प्रस्तुत गर्नुभयो, होइन। एकदमै आत्मिकी कुरा सिकाउनु भयो कि येशू स्वयंको मृत्यु, होइन, एकदमै अनिवार्य कुरा हो। अनि चेलाहरूले पनि एकदमै फल फलाउनको लागि चाहिँ, होइन, they must be willing to die। उनीहरूले चाहिँ मर्ने चाहिँ इच्छा गर्नै पर्छ। जबसम्म हामी आफ्नो इच्छाको लागि, आफ्नो चाहनाको लागि, होइन, आफ्नो सपनाहरूको लागि चाहिँ हामी मर्दैनौँ, अनि त्यो बेलासम्म चाहिँ हामी एक्लो हुन्छौँ। तर ती सबै कुराको लागि हामी मर्यौँ र येशू ख्रिस्टलाई हामीले पछ्यायौँ भने चाहिँ हामीले चाहिँ धेरै फल फलाउँछौँ भनेर चाहिँ एउटा यस्तो शिक्षा दिँदै हुनुहुन्थ्यो त्यतिखेर, होइन, जसले चाहिँ उहाँलाई एउटा कन्ट्रोभर्सियल फिगर भनौँ न, एउटा विवादास्पद एउटा व्यक्ति, होइन, एउटा फिगर चाहिँ बनाएको थियो के त्यतिखेर, होइन। अनि पोलिटिकल अनि रिलिजियस लिडरहरू, जति पनि राजनीतिक नेताहरू थियो, अगुवाहरू थियो, होइन, जति पनि अथोरिटीहरू थियो, अधिकारीहरू थिए, होइन, उनीहरूले चाहिँ उनीहरूको नजरमा चाहिँ उनीहरूले चाहिँ येशू प्रभुलाई यी कुराहरूले गर्दाखेरि एउटा शत्रुताको व्यवहार चाहिँ गर्न थालेको थियो, होइन। अनि येशूलाई मार्ने षड्यन्त्र अनि गिरफ्तारीको घटनाहरू, होइन, ती कुराहरू चाहिँ यतिखेर चाहिँ सुरु भइसकेको थियो, होइन। सो प्रभुले भन्नुभयो, गहुँको दाना माटोमा परेर मरेन भने। सो अङ्ग्रेजीमा हेऱ्यो भने ग्रेन अफ विट, होइन, fall into the ground and dies भनेको छ है। फल इन्टु the ground भनेको, फल भनेको एउटा उच्च स्थानबाट, होइन, एउटा गहुँको दाना तल झर्न एकदमै जरुरी छ, होइन। अनि एउटा ठाडो अवस्थाबाट तल खस्न चाहिँ एकदमै जरुरी छ, होइन। एउटा अथोरिटी, एउटा अधिकारलाई चाहिँ लुज गर्न, गुमाउन चाहिँ एकदमै जरुरी छ, होइन। अनि एउटा बल नहुने अवस्थाबाट भएर गुज्रन चाहिँ एकदमै जरुरी छ, होइन। यो कुरा मलाई एकदमै जरुरी छ। म मर्नै पर्छ, म मरेन भने एक्लो रहन्छु, तर म मरेँ भने चाहिँ धेरै फल फलाउँछु भनेर उहाँले गहुँको दानाबाट चाहिँ एउटा दृष्टान्त दिनुभएको हामी देख्न सक्छौँ है। सो हामी कतिपय समयमा हामी हेर्छौँ, म सुन्छु मानिसहरूबाट, धेरै इसाईहरू छ नि, एक्लो हुनबाट चाहिँ एकदमै डराउँछ कि है। म पनि डराउँथेँ कुनै समयमा, होइन, एक्लो हुनदेखि, किनभने सबैजना मानिसहरू चाहिँ भिडमा रहन चाहन्छ, होइन, सबै मानिसहरूसँग घुलमिल गरेर रहन चाहन्छ, होइन। तर प्रभु येशू ख्रिस्टलाई हामी हेर्ने हो भने, होइन, उहाँ एउटा सिड जस्तै, गहुँको दाना जस्तै एउटा डोर्मेन्ट स्टेटबाट चाहिँ गुज्रनु भएको थियो। सो डोर्मेन्ट स्टेट भनेको चाहिँ एउटा सुसुप्त अवस्था है, नेपालीमा सुसुप्त अवस्था भन्छ। यो एउटा यस्तो अवस्था हो जहाँ चाहिँ हामी यो चित्रमा हेर्न सक्छौँ, होइन, यो बिउ चाहिँ एउटा एकदमै निष्क्रिय अवस्थामा चाहिँ पुगेको हुन्छ, होइन, अनि एकदमै त्यागिएको अवस्थामा पुगेको हुन्छ, एकदमै अँध्यारो ठाउँमा पुगेको हुन्छ, होइन, एक्लो अवस्थामा पुगेको हुन्छ, जहाँ चाहिँ घामको प्रकाश पनि छिर्दैन, होइन, एउटा फोहोर अवस्थामा, एउटा त्यागिएको अवस्थामा, एउटा के भन्ने अब सहयोगको अभाव भएको अवस्थामा, होइन, त्यस्तो अवस्थाबाट एउटा बिउ चाहिँ गुज्रनु पर्दछ, होइन। त्यो चाहिँ म हो, होइन, म स्वयं चाहिँ त्यो अवस्थाबाट गुज्रनु पर्छ। तर it holds a very great potential भनेको छ है। तर जति गुज्रे तापनि, होइन, त्यो बिउले चाहिँ एकदमै ठुलो क्षमता राख्दछ अनि it has got potential to active again के, फेरि सक्रिय हुने, फेरि गुणन गर्ने, होइन, मल्टिप्लिकेसन हुने, होइन, त्यो क्षमता चाहिँ त्यो बिउले चाहिँ राख्दछ, होइन। एउटा बिउ महिनौसम्म, हप्तौँसम्म, होइन, वर्षौँसम्म माटोमा गडिएको हुन्छ, एउटा सुसुप्त अवस्थामा हुन्छ, होइन। तर जब त्यो बिउ मर्दछ, होइन, तब उसले चाहिँ धेरै फल फलाउन सक्दछ, एउटा गुणन चाहिँ उसको जीवनबाट हुँदछ भनेर प्रभुले चाहिँ एउटा गहुँको दानाबाट, होइन, यो कुरा चाहिँ सिकाउनु भयो। सो एक्लो हुनबाट चाहिँ हामी इसाईहरू चाहिँ डराउनु हुँदैन, होइन। कुनै समयमा म पनि डराउँथेँ, तर यो एक्लो जुन शब्द छ, यसलाई ग्रिक भाषामा मोनस भन्छ र यो मोनस भनेको फर्सेकन, त्यागिएको अवस्था हो है। यो मोनस भनेको चाहिँ सहयोगको अभाव भएको अवस्था हो। यो मोनस भनेको एकदमै सिङ्गल अवस्था हो जहाँ चाहिँ कुनै कम्पेनियनसिप हुँदैन, कुनै साथीहरू हुँदैन है। यो मोनसको अवस्था। सो परमेश्वरले हामीलाई, होइन, कुनै समय एक्लो पार्नुहुन्छ भने, होइन, त्यो चाहिँ मर्नको लागि, आफ्नो इच्छाहरूको लागि है, आफ्नो चाहनाहरूको लागि, होइन, आफ्नो शारीरिक इच्छाहरूको लागि परमेश्वरले चाहिँ त्यो एक्लो बनाउनु भएको। र जब हामी एक्लो हुन्छौँ, जब हामी मर्छौँ, अनि बल्ल हामीले चाहिँ धेरै फलहरू चाहिँ फलाउन सक्दछौँ। हालेलुया।
सो परमेश्वरले भन्दै हुनुहुन्छ, तिम्रो मेहनतले हैन, जब तिमी मर्छौ अनि तिमीले धेरै आत्माहरू अनन्त जीवनको लागि चाहिँ एचिभ गर्न सक्छौ है, प्राप्त गर्न सक्छौ। त्यसकारण हामी एक्लो हुनदेखि, हामी त्यागिएको देखेर हैन, हामी चाहिँ डराउन चाहिँ पर्दैन है। हालेलुया। किनभने यसमा चाहिँ गुणनको सिद्धान्त है, जब प्रभु येशू ख्रीष्ट मर्नुभयो हैन, यो भनिसक्नु भएपछि उहाँ मर्नुभयो, उहाँ मर्नु भएपछि 3 दिनपछि उहाँ बौरी उठ्नुभयो हैन। र पेन्टिकोस्टको दिनमा हामी हेऱ्यौँ भने हैन, उहाँले चाहिँ धेरैभन्दा धेरै, मोर देन 3000 भनेको छ नि त बाइबलले हैन, 3000 भन्दा बढी उहाँको अनुयायीहरू, उहाँको चेलाहरू चाहिँ सबैजना एक ठाउँ बसेर प्रार्थना गरिरहेको थिए। अनि पवित्र आत्मा खनिएर चाहिँ उनीहरू आश्चर्य कर्महरू गर्न थाले, उनीहरूले अन्य भाषामा बोल्न थाले हैन। अनि 3000 भन्दा बढी आत्माहरू चाहिँ मण्डलीलाई चाहिँ थपिदिएको हामी देख्न सक्दछौँ। यसरी प्रभु येशू ख्रीष्ट त्यो गाडिनु भएको भएर हैन, आज चाहिँ मण्डलीहरू वृद्धि हुन सक्यो। मण्डलीलाई एउटा ठुलो फसल हैन प्रभु येशू ख्रीष्टले चाहिँ दिन सक्नुभयो। हालेलुया, प्रेज the lord है। सो हामी नेक्स्ट स्लाइडमा जानेछौँ। सो मत्ती 13:27-30 मा हामी फेरि जानेछौँ। त्यसमा यस्तो लेखिएको छ, घरका मालिकका कमाराहरूले आएर उसलाई भने, हजुर के तपाईँले आफ्नो खेतमा असल बिउ छर्नु भएको होइन? त्यहाँ सामा कहाँबाट आयो हैन? घरको मालिकले तिनीहरूलाई भन्यो, कुनै शत्रुले यसो गरेको हो। कमाराहरूले उसलाई भने, के हामी गएर ती बटुलौँ हैन? तर उसले भन्यो, त्यसो नगर, नत्र तिमीहरूले सामा उखेल्दा गहुँ समेत उखेल्नेछौ हैन। फसलको समयसम्म दुवैलाई सँगसँगै बढ्न देऊ। फसलको बेलामा म कटनी गर्नेहरूलाई भन्नेछु, पहिले सामा उखेलेर जलाउनलाई बिटा बाँध, तर गहुँ चाहिँ मेरो ढुकुटीमा राख। हालेलुया, प्रेज the lord है। यहाँ हामी हेर्न सक्छौँ हैन, यो कुनै शत्रुले यसो गरेको होला भनेर मालिकले भनिसकेपछि कमाराहरूले के भने त हैन, के हामी गएर ती बटुलौँ भनेर भनेको छ। यो चाहिँ ह्युमन नेचर हो। हालेलुया। यो चाहिँ मानिसको प्रकृति हो, मानिसको स्वभाव हो है। मानिसहरू यति अधैर्य हुन्छ है, उनीहरूले जहिले पनि काम गर्ने तत्परता देखाउँछ हैन। हामीले यो नेपालीमा के हामी त्यहाँ गएर बटुलौँ भनेर भनेको छ सामा हैन, तर अङ्ग्रेजीमा हेऱ्यौँ भने त्यो यस्तो लेखेको छ, shall we go and pull them out, के हामी त्यसलाई उखेलौँ हैन, सामाहरूलाई के उखेलौँ भनेर भनेको छ हैन। अनि यो चाहिँ मानिसको स्वभाव हो। मानिसहरू यति अधैर्य हुन्छ हैन, अनि उनीहरूले चाहिँ यो अधैर्यता देखाउँदछ के हैन। अनि तर परमेश्वरले के भन्नुहुन्छ भने, त्यसो नगर, नत्र तिमीहरूले सामा उखेल्दा गहुँ समेत उखेल्नेछौ है। परमेश्वरको गडको नेचर हामीले हेऱ्यौँ भने परमेश्वरले भन्नुभएको छ, दुवैलाई सँगसँगै बढ्न देऊ। हालेलुया, प्रेज the lord. दुवैलाई सँगसँगै बढ्न देऊ है। हामी मण्डलीमा पनि हेऱ्यौँ भने हामीसँग मन नमिल्ने, विचार नमिल्ने हैन व्यक्तिहरू कोही छ भने हैन, हामी तुरुन्तै न्याय गर्छौँ र उसलाई चाहिँ हामी उखेलेर पठाउन हैन चाहन्छौँ है। हामी उखेली पठाउँछौँ उनीहरूलाई, मण्डलीबाट छिट्टै बाहिर धपाइदिन्छौँ हैन। अनि हाम्रो चाहिँ यो चाहिँ हामी मानिसको स्वभाव हो। तर परमेश्वर यति अनुग्रहकारी, यति धैर्यवान हुनुहुन्छ हैन। उहाँले चाहिँ के भन्नुभयो भने दुष्ट र हैन, दुष्ट र असल दुवैलाई हैन सँगसँगै बढ्न देऊ भनेर भन्नुभएको छ। यो चाहिँ गडको नेचर हो है। उहाँले चाहिँ के भन्नुभयो भने let them grow together भन्नुभएको छ के, सँगसँगै बढ्न देऊ, साइड बाई साइड हैन, एउटै छेउछेउमा हैन, एउटै कम्पेनियनसिपमा हैन, एउटै भनौँ न सङ्गतिमा, एउटै पार्टिसिपेसनमा, एउटै सहभागितामा, एउटै एसोसिएसनमा, एउटै रिजेम्बलेन्समा हैन, एउटै समानतामा हैन, एउटै सहभागितामा हैन उनीहरूलाई चाहिँ हुर्कन देऊ भनेर भन्नुभएको छ। सो हामी हेर्न सक्छौँ यो चाहिँ गडको नेचर हो है। किनभने मानिसहरूले छिट्टो न्याय गरेर हैन सामालाई उखेली पठाउँदाखेरि हैन गहुँ समेत उखेलिन्छ है। हामी पास्टर किरणबाट पनि सुन्दै थियौँ हैन, गुरुआमाबाट, कि मानिसहरू निको हुनलाई हैन मण्डली जानुपर्ने, तर मण्डलीबाट नै मानिसहरू कति हृदयहरू उनीहरूको दुखेको हुन्छ हैन, मण्डलीले नै उनीहरूलाई निको पार्न सकिरहेको हुँदैन। सो उनीहरूले हतार हतार गरेर अधैर्य भएर हैन सामा हो भनेर उखेली पठाउँदाखेरि कतिपय गहुँहरू आज मण्डलीबाट उखेलिएका छन् है, पास्टरहरू उखेलिएका छन्, कति परमेश्वरका धर्मी जनहरू हैन, लिडरहरू, अगुवाहरूलाई चाहिँ उखेली पठाएका छन् मानिसहरूले है। त्यस कारणले आज हामीबाट त्यो गल्ती भएको छ भने हामी प्रभुमा पश्चाताप गरौँ, हैन, प्रभुमा पश्चाताप गरौँ र फसलको समयसम्म, हैन, दुवैजनालाई सँगसँगै बढ्न चाहिँ हामी दिउँ है। हामी प्रभुका जनहरू यतिजना छौँ हामी, हैन, दुवैलाई सँगसँगै एउटै समानतामा, एउटै सङ्गतिमा, एउटै सहभागितामा है, दुवैलाई चाहिँ हामीले हुर्कन दिनुपर्छ। किनभने बाली कटनीको समयमा भनेको युगको अन्तमा, हैन, युगको अन्तमा चाहिँ इभिल डुवर्स, जति पनि दुष्टहरू छ, सधैँको लागि चाहिँ नरकमा फालिन्छ, हैन। अनि पहिले सामा उखेलेर जलाउनलाई बिटा बाँध, हैन, र गहुँ चाहिँ मेरो ढुकुटीमा राख भनेको चाहिँ धर्मी जनहरूलाई चाहिँ परमेश्वरले आफ्नो ढुकुटीमा, आफ्नो भण्डारमा चाहिँ राख्नुहुन्छ। हालेलुया, प्रेज the Lord है। किनभने सामाले चाहिँ, सामाको ग्रेन हेर्ने हो भने, उसको फसल हेर्ने हो भने ब्ल्याक कलरको हुन्छ है, कालो रङको हुन्छ। तर गहुँको फसल, हैन, खैरो रङको हुन्छ। सो यसरी फसलको समयमा चाहिँ इभिल डुवर्स, एउटा दुष्ट काम गर्नेहरू र राम्रो काम गर्नेहरू, असल काम गर्नेहरूलाई चाहिँ परमेश्वरले नै छुट्याउनुहुन्छ। हालेलुया, प्रेज the Lord है। हामीले चाहिँ धैर्य गरेर मण्डलीमा पनि, हैन, मण्डलीमा पनि दुवै कुरालाई चाहिँ हुर्कने चाहिँ हामीले मौका दिनुपर्छ प्रियहरू। हालेलुया, प्रेज the Lord है। अनि हामी लास्टमा आइसकेको छौँ। मलाकी 4:1मा है हामी हेऱ्यौँ भने परमप्रभुको दिन भनेर लेखेको छ है। मलाकी 4:1 मलाई असाध्यै मनपर्छ। त्यसमा यस्तो लेखेको छ, हेर त्यो दिन आउँदैछ, त्यो भट्टी झैँ दन्कनेछ, हैन, सबै हट्टी र सबै दुष्ट काम गर्नेहरू ठुटा झैँ हुनेछन् र त्यो आउने दिनले उनीहरूलाई आगोमा भस्म गर्नेछ। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, त्यसले उनीहरूको एउटै जरा र एउटै हाँगा पनि छोड्ने छैन। हालेलुया है। दुष्ट काम गर्नेहरू, हट्टीहरू, इभिल डुवर्सहरू है, अनि तिनीहरूलाई चाहिँ परमेश्वरले के गर्नुहुन्छ त भन्दाखेरि उनीहरूलाई चाहिँ आगोमा भस्म गर्नुहुनेछ है। यहाँ हामी हेर्न सक्छौँ सबै दुष्ट काम गर्नेहरू, सबै इभिल डुवर्सहरू चाहिँ ठुटा झैँ हुनेछ भनेर लेखेको छ है। यो ठुटोलाई चाहिँ अङ्ग्रेजीमा स्टबल भन्छ, STUBBLE, stubble. Stubble भनेको चाहिँ यो left over plant after harvesting के, यो हामीले गहुँहरू काटिसकेपछि, हार्भेस्ट गरिसकेपछि, केही कुराहरू उब्जनी भइसकेपछि हामी खेतमा पहेँलै देख्छौँ, हैन, यो ठुटाहरू यो हामी देख्न सक्छौँ। खेतबारीमा हामी गयौँ भने फसललाई भित्राइसकेपछि, हैन, अन्न बालीहरू काटेर धन्सारमा भित्राइसकेपछि, हैन, ढुकुटीमा ल्याइसकेपछि, हैन, जुन लेफ्ट ओभर प्लान्ट हुन्छ, बचेको जुन बोट बिरुवा हुन्छ, त्यो चाहिँ केही पनि काम लाग्दैन भनेको है। यो जुन पहेँलो भएको छ, हैन, खेतबारीमा, त्यसलाई चाहिँ किसानले चाहिँ के गर्दछ भन्दाखेरि यो सबै आगोमा चाहिँ जलाउँदछ प्रिय है, आगोमा यसरी दन्दनी बाल्दछ, हैन। अनि यो ठेस्कोहरूलाई चाहिँ सबै कुराहरूलाई चाहिँ उनीहरूले बाल्दछ। अनि त्यसै गरेर परमप्रभुको पनि न्याय हुँदछ है। परमप्रभुले नै दुष्टहरूलाई चाहिँ न्याय गर्नुहुन्छ। उनीहरू चाहिँ बतासले उडाएर लाने भुस जस्तै हो भनेर चाहिँ भजन सङ्ग्रह 1:4मा पनि हामी हेर्न सक्दछौँ, हैन। तर जो धर्मी हुन्छ, हैन, उनीहरूलाई चाहिँ परमेश्वरले आफ्नो राज्यमा चाहिँ राख्नुहुन्छ है। हालेलुया। सो हामी हेर्न सक्छौँ यहाँ, हैन, एउटा पनि जरा अनि एउटा पनि हाँगा है, त्यसको अस्तित्व नै नहुने गरिकन के गर्छ त, सबै कुराहरूलाई चाहिँ किसानले जलाएको जस्तै, हैन, आज सामालाई पनि जलाउनुहुन्छ, हैन, दुष्ट कुराहरूलाई उहाँले नाश गर्नुहुन्छ, हैन, अनि धर्मीहरूलाई चाहिँ उहाँले चाहिँ आफ्नो राज्यमा चाहिँ राख्नुहुन्छ। Hallelujah, praise the Lord. So हामी हेर्न सक्छौँ, हैन, जहाँ चाहिँ सामा हुँदैछ, टेयर्स भन्छ, जहाँ चाहिँ जिजानियन हुन्छ, हैन, त्यहाँ चाहिँ एकदमै पोइजनस हुन्छ, इन्जुरियस हुन्छ, विषाद हुन्छ, हैन। त्यो चाहिँ एकदमै जहाँनिर टेयर्स हुन्छ, जहाँनिर सामा हुन्छ, त्यहाँ चाहिँ विश्वासघात हुन्छ है। तर हामीले कसैको पनि न्याय गर्न मिल्दैन, हैन। अनि परमेश्वरले भन्नुभए जस्तै हामीले दुवैलाई, हैन, सँगसँगै हुर्कने मौका दिनुपर्छ र सबै कुरा हामीले परमेश्वरको हातमा नै सुम्पनु पर्दछ। र जब हामी परमेश्वरको हातमा सुम्पन्दछौँ, होइन, अनि परमेश्वरले धर्मीहरूलाई आफ्नो ढुकुटीमा संरक्षित गर्नुहुन्छ र दुष्टहरूलाई, होइन, जो चाहिँ इभिल डुअर छ, उनीहरूलाई चाहिँ त्यही स्टबललाई जस्तै, होइन, लेफ्ट ओभर प्लान्टलाई जस्तै, होइन, बाँकी रहेको त्यो बिरुवालाई जस्तै आगोले चाहिँ नष्ट गर्नुहुन्छ। हालेलुया, प्रेज the lord. त्यस कारणले चाहिँ हामी चाहिँ यो सामाको दृष्टान्तबाट हामीले के बुझ्छौँ भने मण्डलीमा पनि, परिवारमा पनि हामीले चाहिँ युनिटी चाहिँ कायम गर्नुपर्छ, एकतामा हामी रहनुपर्छ र कसैको पनि न्याय नगरेर हामी सँगसँगै एकअर्कामा हुर्कँदै बढ्दै हामी जानुपर्छ। Praise the Lord. धन्यवाद, सबैजनाले एकदमै धैर्यपूर्वक सुन्नुभएको छ यो वचनलाई। हुन्छ, हामी छोटो प्रार्थना गरेर परमेश्वरलाई वचनको लागि धन्यवाद भन्छौँ। प्यारो प्रभु येशू, हामी फेरि पनि हृदयको अन्तस्करणदेखि धन्यवाद भन्न चाहन्छौँ प्रभु। हालेलुया। आज हामीलाई तपाईँले सामा र गहुँको दृष्टान्तबाट धेरै गहिरो कुराहरू, रहस्यका कुराहरू प्रभु तपाईँले आज हामीलाई रिभिल गर्नुभएको छ। अनि जब निदाएको अवस्था हुन्छ, अनि त्यही अवस्थामा एउटा शत्रु र दियाबलसले त्यो सामाहरू रोपेर जान्छ। अनि त्यो सामाले गरेर गहुँ र सामा, हामी मानव स्वभाव हेऱ्यौँ भने त्यो सामालाई हामी उखेली पठाउन चाहन्छौँ अनि हामी हुर्कन दिँदैनौँ। तर परमेश्वर तपाईँ साँच्चै नै अनुग्रहकारी हुनुहुन्छ, दयालु परमेश्वर हुनुहुन्छ र आज गहुँ र सामालाई सँगसँगै हुर्कन देऊ, एउटै समानतामा, एउटै सहभागितामा, छेउछेउमा अनि एउटै कम्पेनियनसिपमा र सह अस्तित्वमा, एउटा को-एक्जिस्टेन्समा दुवैजनालाई राखेर हुर्कन देऊ र न्यायको दिनमा र उनीहरू जो इभिल डुअर्स छ, जो दुष्ट छ, उनीहरूलाई आगोबाट म भस्म गर्नेछु भनेर भन्नुभएको छ। साँच्चै नै प्रभु, तपाईँले यो गर्नुहुन्छ। त्यसकारण हामी पनि तपाईँ जस्तै धैर्य राखेर प्रभु, आज मण्डलीभित्र, परिवारमा प्रभु, सँगसँगै हुर्कनलाई, बढ्नलाई प्रभु, तपाईँ परमप्रभुले सहायता अनि मद्दत गर्नुभएको होस्। धन्यवाद। हरेक कुराको निम्ति प्रभु, हामी तपाईँलाई धन्यवाद भन्छौँ। यो वचनको लागि तपाईँलाई धन्यवाद दिँदछौँ र आशिष माग्दछौँ येशूको उच्च अनि पवित्र नाउँमा। आमेन। हुन्छ, सबैलाई येशू ख्रीष्टको नाउँमा जय मसीह। वचन एकदमै धैर्यपूर्वक सुनिदिनु भएकोमा बाँकीको समय म शोभा बहिनीलाई दिन चाहन्छु। Thank you. Praise the Lord.